नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। 38 मिनेट जहाज होल्ड गरेकोमा क्षमा माग्दै केही महिनाअघि मेक्सिकोकी मन्त्री जोसेफा गोन्जाल्वेजले राजीनामा दिएकी थिइन्। तर नेपालमा भने यस्तो भएको पाइँदैन। कहिले प्रधानमन्त्रीका कारण त कहिले मन्त्रीका कारण विमान ढिलो उड्ने गरेको गुनासो आउने गरेको छ। शनिबार पनि यस्तै भयो। नेपालगञ्जबाट काठमाडौं आउने विमान संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईका कारण ढिला उड्यो। विमानभित्र यात्रुले आक्रोश पोख्दै गालीगलौज गरे। मन्त्रीले गल्ती त गरे, तर के मन्त्रीमाथि असभ्य टिप्पणी गरेर आक्रोश पोख्नु सही भयो? प्रश्न उब्जिएको छ। यता मन्त्री भट्टराईले माफी मागिसक्नु भएको छ, तर यो घटनाबाट प्रधानमन्त्री, मन्त्रीका साथै उच्च तहका नेताले भने पाठ सिक्न जरुरी देखिन्छ। अब आफ्टरनुन न्यूजका हेडलाइन्स। विमान ढिलो उडेपछि पर्यटन मन्त्री योगेश भट्टराई विरुद्ध गाली गलौज, मन्त्रीले मागे माफी, असभ्य टिप्पणी गरेकोमा सामाजिक सञ्जालमा विरोध। सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने नाराका साथ राष्ट्रिय बाल दिवस मनाइँदै आधारभूत तहको शिक्षा निशुल्क गरिएको सरकारको दावी। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा लिभरपुल विजयी, म्यान्चेस्टर सिटी नर्विच सिटीसँग पराजित। ड्रोन आक्रमण भएपछि साउदी अरेबियाले गर्यो तेल र ग्यास उत्पादनमा कटौती, घटनाको जिम्मा हुती विद्रोहीले लियो। र ग्यास क्षेत्र विस्तारका लागि इरानद्वारा स्थानीय कम्पनीसँग 44 करोड डलरको सम्झौता, अमेरिकाको प्रतिबन्धले प्रभावित नबनेको इरानको दावी।